तपाईहरुलाई यस लर्निङ हाउस एमपी च्यानलमा स्वागत छ। हामी सदा खरिदार द्वितीय पत्रमा आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइरहेको छौँ। आजको हाम्रो टपिक रहेको छ २.१.१ को मौलिक हक र कर्तव्य। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। अब हामी सुरु गर्न गएको छौँ। हिजो 4 सम्म गरेको थियौँ, आज 5 नम्बर प्रश्न छ, मौलिक हक भन्नाले के बुझिन्छ, मौलिक हकको महत्त्व उल्लेख गर्नुहोस्। मौलिक हक संवैधानिक अधिकार भनेको मौलिक हक हो, यसलाई हामी टपिक दिएछौँ। देशको मूल कानुन संविधानमा व्यवस्था भएका हकहरू नै मौलिक हकहरू हुन्। यसलाई चाहिँ संवैधानिक अधिकार समेत भनिन्छ। राज्यको काम कारबाहीबाट नागरिकको चाहिँ अधिकार कटौती नहोस् भन्ने मान्यताका साथ मौलिक हकलाई संविधानमा उल्लेख गरिएको हुन्छ। त्यसैगरी मौलिक अधिकारलाई राज्यका विरुद्ध नागरिकलाई प्रदान हुने हकको रूपमा पनि लिइन्छ। त्यस्तै गरी यसलाई नेगेटिभ राइटका रूपमा पनि लिइन्छ। संविधानमा नै व्यवस्था भएको हुनाले मौलिक हकलाई संवैधानिक अधिकार समेत भनिन्छ। मौलिक हक राज्यको चाहना वा क्षमताको आधारमा उपलब्ध गराइन्छ। नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। मौलिक हकको महत्त्व नागरिकका आधारभूत अधिकारको सुनिश्चित गर्न, व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारको सुनिश्चित गर्न, त्यसै गरी मानव अधिकारको संरक्षण गर्न, न्यायिक अधिकारको संरक्षण गर्न, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्न, कानुनको शासनलाई प्रवर्धन गर्न, पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्न। अत मौलिक हकले नागरिकको हक अधिकारको रक्षा संविधान बमोजिम गर्दछ। यसको पालना र कार्यान्वयनबाट लोकतन्त्र संस्थागत गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, मौलिक हक भनेको के हो, मौलिक हक र मानवाधिकार बीच भिन्नता लेख्नुहोस्। यसमा चाहिँ मौलिक हक भनेको के हो भनेर माथि लेखिसकेका छौँ हामीले, त्यही भएर यसलाई हामी फोकस गर्दैनौँ। अब अघिकै कुराहरू हो, एक पटक सर हेर्नुहोला। त्यसै गरी हामी मौलिक हक र मानवाधिकार बीचको भिन्नतामा गयौँ। मौलिक हक मानवाधिकार भिन्नताको आधार छ। सुरुमा छ परिभाषा। परिभाषा भने देशको मूल कानुन संविधानमा उल्लेख भएको अधिकारहरूको सूची मौलिक हक पनि मानवाधिकार भनेको मानवीय मूल्य र मर्यादाका साथ बाँच्नका लागि नभई नहुने अधिकारहरूको सङ्ग्रह नै मानवाधिकार हो। कानुनी उपचार छ। मौलिक हकको अधिकारको हननमा चाहिँ राष्ट्रिय कानुन बमोजिम चाहिँ कानुनी उपचार हुन्छ। त्यस्तै गरी मानव अधिकारको हनन भएमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। त्यसै गरी यसको दायरा र क्षेत्र चाहिँ तुलनात्मक तौरले सीमित हुन्छ। मौलिक हकको भने दायरा यसको के हुन्छ त, यसको दायरा काटौँ, दायरा क्षेत्र र व्यापक हुन्छ। यसको दायरा क्षेत्र व्यापक हुन्छ। यहाँनिर अलिकति मिस्टेक भएको रहेछ, यसलाई सुधारौँ। यसको दायरा क्षेत्र व्यापक हुन्छ भयो। त्यस्तै गरी छ चासो। चासोमा चाहिँ यो राष्ट्रिय चासोको विषय हो। के हो राष्ट्रिय चासोको विषय मौलिक हकको भने मानवाधिकार भनेको के हो त, अन्तर्राष्ट्रिय चासोको विषय हो। त्यसै गरी एकरूपता छ, राज्य व्यवस्था अनुसार पृथक पृथक हुन्छ। के हुन्छ मौलिक हक। त्यस्तै गरी विश्वव्यापी रूपमा एकरूप हुन्छ मानवाधिकार। त्यस्तै गरी सम्बन्ध छ, सबै मौलिक हक मानवाधिकार हुन् भने सबै मानवाधिकार मौलिक हक मात्र होइनन्, अलि व्यापक हुन्छ भन्ने कुरा भयो। त्यसरी उदाहरण छ, स्वतन्त्रताको हक लगायत 31वटा चाहिँ मौलिक हक हाम्रो संविधानमा छ भने कानुनको अगाडि समानता लगायत 30वटा चाहिँ मानवाधिकार छ माग्ना कार्टामा भयो। त्यस्तै गरी अन्त्यमा मौलिक हक र मानवाधिकार बिचमा आधारभूत रूपमा भिन्नता भए तापनि दुवै जीवन, धन र स्वतन्त्रताका आधार हुन् भयो। प्रश्न नम्बर 7 छ, वर्तमान संविधानमा व्यवस्थित मौलिक हकहरू उल्लेख गर्नुहोस् भनिरहेको छ। यसमा चाहिँ नेपालको मूल कानुन संविधानमा व्यवस्था भएका हकहरू नै मौलिक हकहरू हुन्। यसलाई परिभाषा थोरै लेखेँ हामीले। राज्यको काम कारबाहीबाट नागरिकको अधिकार कटौती नहोस् भन्ने मान्यताका साथ मौलिक हकलाई संविधानमा उल्लेख गरिएको हुन्छ। नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार लेख्न सकिन्छ। यसलाई चाहिँ तपाईँहरूले एउटा फर्मुला बनाएर चाहिँ याद गर्न सक्नुहुन्छ। समान स्वच्छ सन्या अयानी छुस धार्मिक सुकुसो स्वच्छ शिवारो ज्येष्ठ सान्य सासु उको देश सबै भनेर यसमा रहेको छ। समानपूर्वक बाँच्न पाउने हक धारा 16, स्वतन्त्रताको हक धारा 17, समानताको हक 18, सञ्चारको हक धारा 19, न्याय सम्बन्धी हक धारा 20, अपराध पीडितको हक धारा 21, यातना विरुद्धको हक धारा 22, निवारक नजरबन्द बन्द विरुद्धको हक धारा 23, छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24, सम्पत्तिको हक धारा 25, धार्मिक स्वतन्त्रताको हक धारा 26, सूचनाको हक धारा 27 है, यो 30 यहाँनिर धारा 27, गोपनीयताको हक धारा 28, शोषण विरुद्धको हक धारा 29, स्वच्छ वातावरणको हक धारा 30, शिक्षा सम्बन्धी हक धारा 31, भाषा तथा संस्कृतिको हक धारा 32, रोजगारीको हक धारा 33, श्रमको हक धारा 34, स्वास्थ्य सम्बन्धी हक धारा 35, खाद्य सम्बन्धी हक धारा 36, त्यसै गरी आवासको हक धारा 37, महिलाको हक धारा 38, बालबालिकाको हक धारा 39, दलितको हक धारा 40, देश नागरिकको हक धारा 41, सामाजिक न्याय सम्बन्धी हक धारा 42, सामाजिक सुरक्षाको हक धारा 43, उपभोक्ता हक धारा 44, देश निकाला विरुद्धको हक धारा 45, संवैधानिक उपचारको हक धारा 46। यसरी रहेको छ। नागरिकलाई प्राप्त हुने राज्य विरुद्धको अधिकार मौलिक अधिकार हो। यो कानुन बनाएर कार्यान्वयन गरिन्छ। मौलिक हकको उल्लङ्घन दण्डनीय हुन्छ भनेर रहेको छ। त्यस्तै गरी स्वतन्त्रताको हकको बारेमा लेख्नुहोस् भनेर चाहिँ यसबाट अब तपाईँहरूलाई स्पेसल्ली यसबाट तपाईँहरूलाई के के आउन सक्छ भनेर म चाहिँ याद गर्ने कुराहरू भनिदिन्छु। यसमा छ स्वतन्त्रताको हक आउन सक्छ धेरैमा, अनि समानताको हक आउन सक्छ, अनि त्यस्तै गरी न्याय सम्बन्धी हक अनि अपराध पीडितको हक, यीहरू इम्पोर्टेन्ट छ अलिकति। त्यस्तै गरी सूचनाको हक पनि यो अलि इम्पोर्टेन्ट छ। त्यस्तै गरी अर्को छ तपाईँहरूलाई शिक्षा सम्बन्धी हक, अनि महिलाको हक, बालबालिकाको हक, अनि त्यस्तै गरी संवैधानिक उपचारको हक। यीबाट चाहिँ तपाईँहरूलाई अब स्वतन्त्रताको हकबारे लेख्नुहोस् भन्ने 5 नम्बरको आउन सक्छ, यसरी आउन सक्छ। यो चाहिँ नेपालको संविधानबाट चाहिँ हेर्नु होला, यो सबैलाई हेरेर यस इम्पोर्टेन्टहरूलाई चाहिँ अलि याद गऱ्यो भने यसबाट पनि प्रश्न आउन सक्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 9 मा जाउँ। अन्तरिम संविधान 2063 भन्दा थप भएका मौलिक हकहरू के के हुन् भनेको छ। नेपाल संविधानको धारा 16 देखि 46 31वटा मौलिक हकको व्यवस्था गरिएको थियो भइहाल्यो। नेपालको अन्तरिम संविधान 2063मा 21वटा मौलिक हकहरू थियो। यसरी हेर्दा वर्तमान नेपालको संविधानमा 10वटा मौलिक हकहरू थप भएका छन्, तर संविधानमा 7वटा मात्र नयाँ मौलिक हकहरू थप भएका छन् र बाँकी 3वटा मौलिक हक परिमार्जन गरेर थप भएका छन्, जसलाई निम्नानुसार लेख्न सकिन्छ। पूर्ण रूपमा थप भएका हेरौँ। अब सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, अपराध पीडितको हक धारा 21। अब त तपाईँलाई धारा याद हुँदैन भने यो मात्र लेख्न सक्नुहुन्छ। त्यस्तै गरी सम्मानपूर्वक अपराध पीडितको मात्र लेख्न सकिने भयो। खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41, उपभोक्ता हक धारा 44 चाहिँ पूर्ण रूपमा के भएको त थपिएको। सम्मानपूर्वक, अपराध पीडित, खाद्य सम्बन्धी, आवास, दलित, ज्येष्ठ, उपभोक्ता। यसलाई चाहिँ एउटा तपाईँले सूत्र बनाएर पनि यसलाई के गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। त्यसै गरी अब यसमा तपाईँले बनाउन सक्नुहुन्छ एउटा अपराधबाट पीडित बुढो मान्छे एउटा खाना किन्नको लागि पसलमा जान्छ, ज्येष्ठ, यसरी याद गरौँ। एउटा अपराध पीडित जुन कुनै अपराध छुवाछुतको अपराध पीडित मान्नुहोस्, त्यो भएपछि यहाँ दलितको हक पनि आउँछ। एउटा दलित अपराध पीडित ज्येष्ठ मान्छे उपभोग्य सामानको लागि खाना किन्न, उपभोग्य सामान खाद्य पदार्थ किन्नको लागि एउटा घरमा जान्छ, आवासमा जान्छ र त्यसले सम्मानपूर्वक के गर्नु पाउँछ त, त्यसले उपभोग्य सामान पाउँछ। अथवा यसै कुनै बनाएर पढ्नु होला। त्यसरी याद गर्नुभयो भने एउटा बुढो मान्छे जो चाहिँ के छ, दलित पनि छ, बुढो मान्छे अपराधबाट पीडित पनि भएको छ, त्यसले उपभोग्य सामानको लागि खाने कुरा माग्नको लागि एउटा कुनै घरमा गएको छ र त्यसले चाहिँ सम्मानपूर्वक त्यहाँ के पाएको छ त, दान भनौँ अथवा के भनौँ केलाई भेटीसेटी दान पाएको छ भनेर चाहिँ यसरी सम्झिने कुरा। अनि त्यसै गरी परिमार्जन गरेर थप भएका मौलिक हक छ। भाषा तथा संस्कृतिको हक धारा 32, स्वास्थ्य सम्बन्धी हक 35, यता सामाजिक सुरक्षाको हक, यता भाषा स्वास्थ्य सामाजिक सुरक्षा भनेर सम्झिने तिनवटा। यस्तै गरी नेपालको संविधानमा उल्लेखित थप मौलिक हकहरूले नेपालको वर्तमान संविधान वृहत एवं समावेशी केन्द्रित रहेको पुष्टि हुन्छ भयो। त्यसै प्रश्न नम्बर 10 छ, नेपाली नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू कुन कुन उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ मौलिक हक भनेको के हो भनेर परिभाषा लेख्नु होला, उता माथिकोबाट कपी गरेर लेख्न सक्नुहुन्छ। अनि नागरिकलाई मात्र प्राप्त हुने, यो भनेको नेपाली नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू, नेपाली नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू दिए अनुसार उल्लेख गर्न सकिन्छ। स्वतन्त्रताको हक, सम्पत्तिको हक, समानताको हक, सूचनाको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, रोजगारीको हक, खाद्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, देश निकाला विरुद्धको हक, दलितको हक, सामाजिक सुरक्षाको हक, बालबालिकाको हक, आवासको हक, सामाजिक न्यायको हक, ज्येष्ठ नागरिकको हक, श्रमको हक। यसरी नेपालको संविधानले नेपाली नागरिकलाई थप र विशेष अधिकार प्रदान गरेको छ। उल्लेखित अधिकार विदेशी नागरिकलाई प्राप्त हुन सक्दैन भयो। त्यसै गरी नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकका कर्तव्यहरू के के उल्लेख गर्नुहोस् भनेर यो पनि इम्पोर्टेन्ट छ। अधिकारको उपयोगमा कर्तव्यको पालना भनेर यसलाई टपिक दिएमा पनि त्यसै गरी नेपालको संविधानको धारा 48 मा उल्लेख भए अनुसार प्रत्येक नागरिकलाई का कर्तव्यहरू तोकिएका छन्, यस्ता कर्तव्य दिएर हुन्छ।
राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राष्ट्रले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु आदि यति हो। यसरी नेपालको संविधानले नागरिकलाई अधिकार र शक्ति सम्पन्न बनाउनको अलावा माथि उल्लेखित कर्तव्य पनि व्यवस्था गरेको छ भनेर रहेको छ। अब नागरिक भन्नाले के बुझिन्छ, नागरिकले के कस्ता कर्तव्य निर्वाह गर्नुपर्छ भनेको छ। यहाँनिर चाहिँ यो प्रश्न र प्रश्न उस्तै छ, झुकिन सक्छ है। यसमा चाहिँ संविधानमा उल्लेख भएअनुसार नागरिकका कर्तव्य भनेर सोधेको छ, यसमा चाहिँ संविधानमा उल्लेख भनेर सोधे होइन है। नागरिक भन्नाले नागरिकले के कस्ता कर्तव्य निर्वाह गर्नुपर्छ भनेको छ, यसमा हामी त्यो पनि र थप पनि लेख्छौँ। अब यसमा पहिला परिभाषा सम्झौँ। कुनै पनि देशका नागरिकले पालना गर्नुपर्ने संवैधानिक, कानुनी तथा नैतिक कर्तव्यको समग्रता चाहिँ के हो त, नागरिक हो। अब नागरिकले राज्यले प्रदान गरेको अधिकार उपयोग गर्नुका साथै राज्यले तोकेको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको संविधानको धारा 48 मा उल्लेख भएअनुसार प्रत्येक नागरिकका कर्तव्यहरू तोकिएका छन्। यो भनेको माथिकै भइहाल्यो चारवटा। त्यस्तै गरी साथै अरू पनि लेख्न सक्छौँ हामी। राज्य सञ्चालनका लागि सक्षम प्रतिनिधि छनौट गर्न मतदानमा भाग लिने भयो होइन, यो संविधानले तोकेको बाहेक। राज्यलाई तिर्नुपर्ने कर इमान्दारीपूर्वक बुझाइ असल नागरिकको पहिचान दिने, शहीदहरूप्रति सम्मान गर्ने, लोकतन्त्र र मानवाधिकारप्रति सम्मान गर्ने, श्रमको सम्मान गर्ने, राज्यले स्थापित गरेका परम्परागत सकारात्मक मूल्य मान्यताहरूको सम्मान गर्ने, जस्तै चाहिँ आमा बाबुलाई सम्मान गर्ने चाहिँ तपाईँहरूले यही लेख्नुपर्छ भन्ने छैन, यस्तै खालको अब नागरिक गर्नुपर्ने तपाईँहरूले लेख्न सक्नुहुन्छ। राष्ट्र, समाज र समुदायका सदस्यहरूप्रति सकारात्मक सोच कायम गर्ने व्यक्ति असल नागरिक हो। मुलुकको संविधान प्रचलित कानुनले पनि असल नागरिक निर्माणमा जोड दिएर नागरिकका कर्तव्य उल्लेख गरेको हो। सबै नागरिकले प्रचलित संवैधानिक तथा नैतिक कर्तव्यको पालना गर्नु आजको आवश्यकता हो भनेर यसरी टुङ्गायो। यसरी हामी प्रश्न 13 रहेको छ, मौलिक हक भनेको के हो? मौलिक हक कार्यान्वयनमा देखा परेको समस्याहरू लेख्न छ। संवैधानिक अधिकार भनेको मौलिक हक हो। मौलिक हकको परिभाषा माथिकै भइहाल्यो। अब हामी चाहिँ समस्यातिर जान्छौँ। यो माथि हामीले एकपटक यो पढिसकेको भएर यसलाई रिपिट गरेर हामी मौलिक हक कार्यान्वयनमा देखा परेको समस्याहरू संविधानले ऐन बमोजिम भन्नु र ऐनले तोकिए बमोजिम भन्नु र तोकिए बमोजिमको व्यवस्था हालसम्म पनि बनाउन नसक्ने एउटा समस्या भयो। त्यस्तै गरी मौलिक हकको कार्यान्वयनमा राज्यको स्रोत साधन अपुग हुनु, जस्तै हरेक नागरिकलाई रोजगारी छैन, यो मौलिक हकको कार्यान्वयनमा भयो। त्यस्तै गरी मौलिक हक कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट नहुँदा एक अर्कोमा पन्छाउने प्रवृत्ति बढ्दै जानु, राजनीतिक इच्छा शक्तिको अभाव देखिँदा न्यायपालिकाले कार्यान्वयनका लागि आदेश दिइरहने अवस्था रहिरहनु, मौलिक हकको कार्यान्वयनको सम्बन्धमा नागरिक स्तरमा पर्याप्त बहस पैरवी गर्दै सचेतीकरण गर्न नसकिनु, मौलिक हकहरूमा दोहोरोपना हुनु, जस्तै सामाजिक न्यायको हक र सामाजिक सुरक्षाको हक यस्तो हुनसक्छ। अनि त्यस्तै गरी नागरिकले अधिकार खोज्ने तर नागरिक कर्तव्य पालन नगर्ने प्रवृत्ति बढ्दै जानु, यो पनि एउटा समस्या हो। अत मौलिक हकहरूको गुणात्मक कार्यान्वयन मार्फत लोकतान्त्रिक एवं नागरिक मैत्री शासनको प्रतिफल सर्वसाधारणसम्म पुर्याउनु पर्ने देखिन्छ भनिरहेको छ। त्यस्तै गरी यो अर्को टपिक छ हाम्रो 2.1.2 राज्यको निर्देशन सिद्धान्त, नीति तथा दायित्व भनेर रहेको छ। यहाँनिर रहेको थियो एउटा यो 12 नम्बर प्रश्नमा यो नागरिक भन्नाले के बुझिन्छ यो परिभाषा छुटेको थियो अघि। कुनै पनि देश वा राष्ट्रको विधानअनुसार सामाजिक, राजनैतिक आदि अधिकार पाएको र तदनुसार निश्चित कर्तव्यमा रहनुपर्ने व्यक्ति नागरिक हो भनेर लेख्नु होला, यो अघि छुटेको रहेछ। त्यस्तै गरी अब हाम्रो यो 2.1.2 राज्यको निर्देशन सिद्धान्त, नीति तथा दायित्व नेक्स्ट भिडियोमा कभर गर्ने नै छौँ हामी। भिडियोलाई हेरेर अन्त्यसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरेर साथ सहयोग गर्नु होला। Thanks for watching.